देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आज यस हरसिद्धि इँटा टाइल कारखानाको यो रिपोर्टर्स क्लबमा चाहिँ केही कुरा गर्न पाउँदा हामीले ज्यादै खुसी लागेको छ। र यो 2049 सालमा निजीकरण चाहिँ हुँदाखेरि निजीकरण इकाइबाट चाहिँ त्यहाँ हामीसँग छलफल गर्दाखेरि ज्यादै हामीलाई खुसी लागेको छ। तर चाहिँ अब हाम्रो नेपालमा चाहिँ यो हामीले चाहिँ प्रश्न गरे यो निजीकरण गर्नुपर्ने कारण के हो, यतिको चाहिँ सुन फलाइराखेको यो हरसिद्धि इट्टाल कारखाना हो, त्यो कारखानालाई चाहिँ निजीकरण गर्नुपर्ने त अवस्थै छैन भन्दाखेरि उहाँहरूले चाहिँ हामीले खुब राम्रो सौहार्दपूर्ण चाहिँ वातावरणमा यो हरसिद्धि इट्टाल कारखाना अहिले 400-500 को मात्र रोजगारी चाहिँ दिइराखेकोमा निजीकरण भएपछि चाहिँ अब 600-700 800 को हिसाबमा चाहिँ नेपाली जनताहरूलाई रोजगार पाउँछ, तपाईँहरूलाई पनि चाहिँ तलब वृद्धि हुन्छ। विभिन्न चाहिँ हामीले चाहिँ अब समस्याहरूबाट चाहिँ यो गुज्रिराखेकोमा सजिलो हुन्छ, ओभर टाइम चाहिँ राम्रो काम पाउँछ भनेर चाहिँ त्यो उहाँहरूले चाहिँ हामीले दिलाउँदाखेरि खुब हामीले विश्वास लागेको हो। तर अहिले चाहिँ हुँदाहुँदी चाहिँ त यो अब हाम्रो साउजीले चाहिँ त अहिले चाहिँ कारखानाको नामबाट चाहिँ उसलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ ऊ चाहिँ कुख्यात फटाइमा एक नम्बर ऊ भनेर सबैले थाहा पाइराखेको छ। त्यही भएर यो पत्रकार मित्रहरूले पनि चाहिँ उहाँहरूको चाहिँ क्रियाकलाप चाहिँ यो सम्पूर्ण नेपाली जनता समक्ष राखेको खण्डमा यो हामीले चाहिँ राहत पाउँछ भनेर आशा गरिराखेको छु। तर चाहिँ यो मैले चाहिँ एउटा चाहिँ नेपाली चाहिँ जनताको चाहिँ अहिले चाहिँ जन सरकारले यहाँ भइराखेको कारणबाट अहिले हाल चाहिँ सत्तामा बस्ने नेकपा माओवादीहरू, नेपाली काङ्ग्रेस, नेमकिपा, राप्रपा, माले, मसाल सम्पूर्ण चाहिँ पार्टीहरूले पनि चाहिँ उहाँहरूको चाहिँ कान कानमा पुगोस् यो रिपोर्टर्स क्लबबाट यहाँ भइराखेको चाहिँ यो कार्यक्रम विधिहरू चाहिँ गतिविधि उहाँहरूले थाहा पाएर कारखानाको सम्बन्धी हेरविचार फेरि चाहिँ उहाँले ध्यान दिएर गर्छ भनेर हामीले आशा, त्यो पनि आशा छ। अनि अर्को 2049 सालमा निजीकरण हुँदाखेरि हामीले बढीमा 5-10 रुपियाँ मात्र तलब खाएर हामीले काम गरिराखेको छौँ। अब त्यसो बेलामा चाहिँ 5330 रुपियाँको हामीले सेयर लिएको छौँ। त्यति लिनलाई पनि अति गाह्रो भएर कुनै पनि साथीहरूले त पैसै छैन भनेर लिनै सकेका छैन। हामी खाइ नखाइ काम गरिराखेको त्यो सेयरहरू आज चाहिँ पुरा डुबन लागेको छ। त्यही कारणबाट तपाईँहरूले चाहिँ यो सत्य तथ्य चाहिँ हरसिद्धि इट्टाल कारखानामा चाहिँ को सम्बन्धी चाहिँ ध्यान दिएर प्रख्यात गरे प्रचार गरेको खण्डमा चाहिँ यो जितबहादुर लक्ष्मीबहादुर साहुहरूले चाहिँ अहिले हाल अरू अरूले कोहीको 10,000ले, कोहीको 8,000, कोहीको 7,000, 7 करोड, 10 करोड विभिन्न किसिमले चाहिँ उसले चाहिँ यहाँ मान्छेले छकै छकै गरिराखेकोमा यो पत्रकारहरूबाट चाहिँ प्रचार गरेपछि कसैले पनि छकाउन जालीछाली गर्न नसक्ने भएकोले तपाईँले त्यो प्रचार गरिदिन्छ भनेर पनि विश्वास छ।
भनिएको छ तपाईँको चुक्ता पुँजी 18 करोड चान्चुन कम्पनीको चुक्ता पुँजीमा त्योभन्दा पनि डबल कमसेकम दोब्बर 35 करोड रुपियाँ त एनबी समूह मार्फत जेबी र एलबीले लगेको देखिन्छ। र हालको वासलातमा पनि तपाईँको 15 करोड त अझै पनि एनबी समूहले हरसिद्धि इँटा तथा टाइल कारखाना लिमिटेडलाई तिर्नुपर्ने देखिन्छ। Public share holder company Harsiddhi इँटा तथा टाइल कारखाना लिमिटेड, एनबी समूह भने एउटा प्राइभेट कम्पनी, त्यो दुईटाको इन्टर रिलेसन के हो त्यो विषयमा पनि हामी सेयर होल्डरहरू चाहिँ धेरै नै गुमराहमा छौँ।
35 करोड चाहिँ आर्थिक चाहिँ हिनामिना।
उहाँहरूले चाहिँ लगिसक्नु भएको छ र त्यो सेटलमेन्टको क्रममा अहिले अब सेटलमेन्ट भन्दो रहेछ सर, त्यो हामीलाई चाहिँ थाहा नभएको कुरो। सेटलमेन्ट गर्ने रे, ऋण सेटलमेन्ट 5 पैसा पनि नतिरिकन सेटलमेन्टमा लैजाने।
त्यो कस्तो हो त्यो अब सिएले गर्ने कुराहरू रहेछ है। अब सिए भने त अब हाम्रो छोरालाई पनि त्यही पढाउनु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ। अब त्यो सेटलमेन्ट भने के हो, त्यसबाट पनि राम्रै इन्कम हुने रहेछ। 35 करोड लग्यो, 5 पैसा पनि नतिरिकन 15 करोड बाँकी देखाइसक्यो। 20 करोड कहाँबाट कसरी तिर्यो, त्यो तिर्यायो त आज कारखानाको यो जर्जर अवस्था हुने थिएन होला।
यसमा अलिकति थप्न चाहिँ के छ भनेपछि त्यो।
पत्रकार बन्धुहरू, साथीहरू, यहाँ सम्पूर्ण थायी कर्मचारी साथीहरू र सेयर साथीहरूलाई मेरो नमस्कार छ। हुन त यो प्रतिवेदनमा छ, करिब हामी स्थानीयको मान्छे योभन्दा 51 वर्ष अगाडि त्यहाँ जग्गा अधिकृतकरण गरियो 1500ले। त्यो बेला त्यो स्थानीयको मान्छेले साह्रै खुसी लाग्यो होइन, अब हाम्रो पनि उद्योग खोल्यो भनेर एक थरी जग्गा नपर्नेहरू खुसी लाग्यो। अर्को जग्गा पर्नेहरू चाहिँ अब बालबच्चालाई कसरी खुवाउने भनेर रोएर सुस्तले हाम्रो बाजे बराजुहरू चाहिँ नि सुस्तले मऱ्यो पनि। यो मैले भन्नु खोजेको के छ भने सरहरूलाई, जब किसानहरू स्थानीयहरूसँग 1500ले लिने निजीकरणमा गरियो, अब यहाँ यो अहिलेको साउ भनौँदाहरूले तपाईँको यही जग्गा बन्दकी राखेर करोडौँ कमाउने, अब खास हो भने अरबौँ भइसक्यो। त्यस्तो लिँदाखेरि पनि यहाँ न्यायपालिकामा हामी जाँदाखेरि अब मुढै हराइदिने। हामीले 6 वर्ष भयो यो कम्पनी कार्यालयमा, यो विभिन्न यो अदालतमा पूर्णावेदनमा मुढ जाँदाखेरि मुढ कहिले जित्दैन हामी होइन। न्यायपालिका अब जस्तै कार्यपालिका छ, उनीहरूले पनि हाम्रो तेर्दै तेरेन, हामी केही एउटा पोस्टर मात्रै टाँसे पनि तुरन्त समय हाल्ने। अस्ति मात्रै हामीले यो पूर्णे अगाडि हामीलाई चाहिँ त्यहाँ सिडिओ कार्यालयमा डाक्टर साथीहरूलाई 4जनालाई वारन्ट दियो। त्यहाँ एकदम एउटा के छ भने त्यो जुन प्रशासनले केही भयो कि 200-300 पुलिस पठाइदिने। अब त्यहाँ चाहिँ करिब 3 महिना भइसक्यो, अब यो चैतले त 4 महिना भइसक्यो। मजदुरहरूले कसरी त्यहाँ परिवार पाल्यो होला हडताल गरेको? यहाँ कुनै इकाइहरूले त्यहाँको सूचना दिँदैन। हेर्नुहोस् पत्रकार बन्धुहरू, भनेपछि 4 महिना हडताल हुँदाखेरि त्यहाँ हुँदैन। साउले यहाँ त्यहाँ के अर्को के भूमिका खेल्छ भने उत्पादन गर्ने उद्योगमा त्यहाँ अचल सम्पत्तिमा त्यहाँ हात्ती ढुकुनी भइसक्यो, त्यसपछि त्यहाँ माटो झिकेर अन्त बाहिरबाट ल्याउँदैन, त्यहीँको माटो झिकेर चाहिँ नि उत्पादन गर्छु भन्छ। त्यो पनि एन्टाल कारखानाको बिल काट्दैन, त्यो दिपा फाइनेन्सको बिल काट्छ होइन। यो त्यस्तो अवैध गर्दाखेरि पनि, त्यस्तो कानुन विपरीत गर्दाखेरि पनि यहाँ स्थानीय त्यो प्रशासनले केही गर्दैन। भनेपछि उल्टा हामीले सचेत गरेको, तपाईँहरूले यस्तो सिधै एन्टाल कारखानाबाट बिल काटेर एक बेच्नुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नेलाई चाहिँ वारन्ट दिने, समाउने होइन। त्यस्तो विकृति विपरीत गर्नेलाई चाहिँ नि केही नगर्ने। अब एउटा भनौँ भने हामी प्रत्येक पार्टीहरूलाई स्वागत गर्छु। जब सत्तामा बस्ने पार्टीहरूले यो चिजमा ध्यान दिनु पर्यो नि होइन, कुन न्याय काम गरेको हो, कुन विकृत काम गरेको हो, कसरी यो राष्ट्रिय सम्पत्ति उद्योगहरू डुब्न लाग्यो होइन, त्यो चाहिँ नि हेर्नेतिर छैन। हेर्नुहोस् अब हाम्रै सेयरहरूको हेर्नुहोस्, हामीले के भन्दा 22 वर्ष 23 वर्ष अगाडि किनेको 5000 चान्चुन किताको भनेपछि अहिले आएर तपाईँको त्यो नदिनुमा छ। यस्तै तालले एक पैसा कसैले दिँदैन उसले। एकतिर चाहिँ नि जग्गा बन्दकी राख्छ होइन, अर्कोतिर फेर उसले त्यो किन्ने जग्गाहरूले नि जग्गा किन्ने जस्तै पोलिक्लिनिक भयो, अरू अरू तपाईँ यो क्यान्सर हस्पिटल भयो, फेर उनीहरूले फेर मुढा हाल्ने। त्यसरी हाम्रो गुनासो भनेको चाहिँ नि हामीले कुनै राज्य सत्ता मागेको होइन, हाम्रो मेहनत गरेको, हाम्रो त्यहाँ चाहिँ नि जायज तलब भत्ता उचित सञ्चय कोष कटाउ भन्ने मजदुरहरूलाई त्यो चाहिँ चिजमा हेरेन। हेर्नुहोस्, त्यसकारण तपाईँहरूले अरू नपुगेको सोच्नु होला। म यति भन्दै तपाईँहरूसँग बिन्ती।
मार्फत र हाम्रा साथीहरू मार्फत केही कुरा त आइसके, सबै प्रायः जसो कुराहरू आइसकेको ठान्दछु म।
म केही कुरा मात्रै राख्न चाहन्छु 2-3 मिनटको। 2049 सालमा निजीकरण हुँदाखेरि सरकार र हाम्रो कर्मचारी मजदुरहरूको तर्फबाट वार्ता दुई चारचोटि भएको थियो। त्यसमा हाम्रो साथीले भनिसक्नु भएको छ। मैले के मात्र भन्न चाहेको भन्दाखेरि अहिलेसम्म प्रत्येक वर्षमा साधारण सभा हुनुपर्नेमा जम्मा दुईचोटि मात्रै साधारण सभा राखेको थियो। त्यो पनि कहिले 5 वर्षको एकैचोटि वास्ता देखाउने, कहिले चाहिँ 6 वर्षको, मलाई त्यस्तै लाग्छ 5 वर्षभन्दा कमको चाहिँ वास्ता चाहिँ एकैचोटि प्रत्येक वर्षमा देखाउनु पर्ने वास्ता चाहिँ नि 5 वर्षमा देखाउने। 64 सालमा साधारण सभा हुँदाखेरि अघि पनि कुरा आइसकेको छ, हामीले यो कारखाना किन नचलाएको राम्रोसित, यस्तो सुन उत्पादन गर्ने कारखानालाई आफ्नो मनपरी ढङ्गले भन्दाखेरि जे त्यहाँ छ नि, जे अवस्था त्यहाँ खाल्टो खुल्टो यताउति गरेर चाहिँ जसरी उत्पादन गरिराखेको छ त्यो चाहिँ नि राम्रो होइन कि। किन त भन्दाखेरि हामीले पनि 18-20 वर्षसम्म त्यहाँ नोकरी गरेर काम गरेर आएका हामी कामदार नै हौँ र अहिले चाहिँ हामी चाहिँ नि रिटायर जस्तै छ नि, राइडम लिएर अथवा चाहिँ प्याकेज लिएर हामी चाहिँ नि पछि घरमा आफ्नै काममा गरिराखेको। र त्यो 64 सालमा साधारण सभा हुँदाखेरि हामी भन्छौँ इटा टाइल कारखाना पूर्ण रूपमा राम्रो तरिकाले चलाउनुपर्छ भन्ने हाम्रो धारणा र उहाँहरू भन्नुहुन्छ त्यो बेला नाकाबन्दीको पनि थियो कि इन्डियाबाट नाकाबन्दी भएको बेला थियो भन्दाखेरि उहाँहरू चाहिँ नि कच्चा पदार्थ छैन, यता तेल छैन, कोइला ल्याउन सकिन्न भन्ने कुरा चाहिँ गर्नुहुन्छ। हामी चाहिँ त्यो चाहिँ समस्या होइन कि हामीसँग चाहिँ पर्याप्त मात्रामा त्यो थन्काइराखेको करिब करिब 1-1.5 वर्षसम्म चलाउन सक्ने कोइलाहरू थियो। पेट्रोल डिजेलहरू पनि केही चाहिँ अब हामीले चाहिँ लिन सक्ने अवस्था हुँदाहुँदै पनि उहाँहरू चाहिँ कारखाना चलाउनेतिर चाहिँ ध्यानै दिनुहुन्न। र अन्तमा त्यो 64 सालको साधारण सभामा जम्मा 60 सालसम्मको हिसाब किताब देखाउनु भयो, पारित पनि गर्नुभयो। त्यहाँदेखि अहिलेसम्म एक पैसाको पनि हिसाब देखाएको छैन। र त्यहाँ त्यो साधारण सभामा उहाँहरूले पेस गर्नुभएको ग्लोबल मेडिकल भिलेज हरिसिद्धि भनेर चाहिँ राख्नुभएको थियो कि त्यो भनिसकेपछि हामीले ल हुन्छ त मेडिकल भिलेज नै आउने हो भने त कारखाना जस्तै त्योभन्दा पनि अझ उच्च स्तरको विकास हुँदो रहेछ भन्ने चाहिँ हामीले ठानेका थियौँ। तर त्यहाँ के भयो भन्दाखेरि त्यहाँ त त्यो मान्छेहरूलाई छकाउने मात्रै देखियो कि उसले भन्ने एउटा गर्छ र काम गर्ने अर्कै गर्छ कि। किन त भन्दाखेरि हामीले यत्रो वर्ष त देखिसक्यो, 9-9 वर्षसम्म साधारण सभा भएन र मनपरी ढङ्गबाट उसले चाहिँ आफ्नो बोर्ड कमिटी गठन गर्ने, मनपरी ढङ्गबाट उसले चाहिँ आफ्नो कारखानालाई मन लागे सञ्चालन गर्ने, मन नलागे सञ्चालन नगर्ने। यसपालि पनि जम्मा 1-1.5 महिना सञ्चालन गरियो, त्यो पनि अर्कालाई चाहिँ ठेक्कापट्टाबाट। हामी भन्छौँ ठेक्कापट्टाबाट होइन, हामीले हाम्रै स्रोत र साधन र हाम्रो त्यहाँको कामदारहरूको क्षमता अनुसार चाहिँ चलायो भने अझ पनि राम्रोसँग चलाउन सकिन्छ भन्ने हाम्रो धारणा छ। र रह्यो कुरा अब उसले कारखाना सञ्चालन गर्नुभन्दा पनि उसले त्यो कारखानालाई बन्द गर्न चाहेको हामीले देख्यौँ। किन त भन्दाखेरि उसले विभिन्न कम्पनीको नाममा धितो राख्ने जग्गाहरू धितो राखिसकेपछि त्यो पैसा कहिले बैङ्कमा नतिर्ने, बैङ्कमा एक पैसै नतिर्ने। अनि बैङ्क भनेको त ब्याजले चलाउने हो हामीले जाने बुझेअनुसार। त्यो ब्याज बढ्दै बढ्दै जाँदाखेरि चाहिँ अहिले सुन्नमा आएको अरबौँको चाहिँ ऋण छ भन्ने कुरा चाहिँ सुन्नमा आयो। र त्यसमा अहिले उसले के काम गरिराखेको छ भने त्यो साउ भन्नु त आयो। मैले त साउ पनि भन्न पनि मलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो लाग्छ। किन त भन्दाखेरि साउ भन्दाखेरि एक्लो हुनुपर्दथ्यो। त्यहाँ त 60,000 जनाको सेयर, 60,000 सेयर होल्डरहरू छ अरे, उहाँहरू पनि को पनि केही अंश त छ, तर उहाँहरूको काम अहिले चाहिँ नि जग्गा बेच्ने, बेच्ने भन्दा पनि जग्गालाई धितोमा राखेको बैङ्कको जग्गालाई कुनै एउटा पार्टिसिपेट लिएर आउने, देखाउने, अनि चाहिँ त्यो बैना लिने, म तिमीलाई चाहिँ नि जग्गा पास गरिदिन्छु, मलाई यति बैना दिऊ है भनेर प्रायः जसो त्यस्तो चाहिँ काम गरिराखेको अवस्था रह्यो।
साधारण सभा गरेको छ, अहिलेसम्म केही चाहिँ गरेकै छैन। त्यही भएको कारणबाट उहाँ र कति चाहिँ खटाइ कति ठग भन्यो भने मलाई मनै लागेको छ, त्यो ठग खास ठगै हो, किन मैले ठग भने बाध्यता भएर चाहिँ त्यो कारखानामा राति रातिसम्म पनि काम गरेर कमाइराखेको पैसा त्यो त उसले चाहिँ कसैले चाहिँ नबारिकन जालसाली मात्र गरेर कारखानामा चाहिँ कहिले कसैलाई बन्धक राख्ने, कहिले कसैलाई बन्धक राखेर अहिले चाहिँ क्यान्सर अस्पताल चाहिँ र विजय दिपलाई चाहिँ त कारखाना बेचिराखे सकिसकेको छ। त्यो कारखाना बेच्दाखेरि पनि उहाँले आफैले दलाल गरेर दलाल भाग पनि शुद्ध पनि उहाँ खाने रहेछ। अब 10 करोडले चाहिँ कारखाना बेचेछ भनेदेखि यी 10 करोड दलाल भाग पनि खाने भनेर पनि हामीले सुनिराखेको छ। यो विभिन्न काम गरेका कारणबाट पत्रकार मित्रहरूले चाहिँ उहाँको क्रियाकलाप चाहिँ यो बाधित भए चाहिँ यो भनिराखेको छ। अहिले हरसिद्धि इट्टा सुन फल्नेमा अहिले हरसिद्धि इट्टा कारखाना एकदम रोइराखेको छ। कसरी भन्दाखेरि चाहिँ सुन फल्ने ठाउँमा अहिले देखावटी मात्र कारखाना चलाइराखेको छ। त्यो कारखाना चलाएको पनि अहिले बन्द पनि भइसकेको छ। कारखानाको भित्रको बाहिरको माटो लिएर चाहिँ कारखाना चलाउनु पर्ने सट्टाको भित्रको माटो झिकेर चाहिँ उहाँले कारखाना चलाएर कारखाना कुरूपमा चाहिँ पठाइसकेको छ। हाम्रो आफ्नो हात आफैले काट्ने भने जस्तो भित्रको माटो निकालेर चाहिँ कारखाना चलाउँदाखेरि कतिको विडम्बना हो। त्यस भएको कारणबाट सम्पूर्ण चाहिँ यो राष्ट्रिय सम्पत्ति जोगाउनुको लागि सम्पूर्ण पार्टीका साथीहरूले पनि आफ्नो आफ्नो चाहिँ पार्टी केन्द्रीय कार्यालयमा चाहिँ घचघचाएर यो हरसिद्धि इँटा टाल कारखाना चाहिँ राम्रो होस्, फेरि सञ्चालन होस् भनेर चाहिँ कामना गर्दै सबैलाई मेरो ज्वजलपा नमस्कार।
त्यो सञ्चय कोष पनि दिनु पर्यो, त्यहाँ सेयर होल्डरहरू पनि कराइरहेछन्, तिनीहरूलाई पनि तुमतुम्याउनु पर्यो। यो पैसा म चाहिँ त्यहाँ प्रयोग हुन्छ भनेर उहाँहरूसँग पैसा लिएछ र पैसा लिएर प्रयोग गरेछ अन्तै आफ्नो व्यक्तिगत काममा। अब के काममा त्यो पनि हामीलाई थाहा भइसक्यो। उहाँले चाहिँ आफ्नो डुबेको सेयर फेरि फिर्ता किन्ने काममा चाहिँ त्यो पैसालाई खर्च गर्नुभएछ, त्यो 10 करोड रुपियाँ। अनि 1 लाख रुपियाँ पनि 27-28 महिनादेखि तलब नपाएर भोकै बसिरहेका कामदार कर्मचारीलाई एक महिनाको तलब पनि वितरण गर्नु भएन उहाँले। त्यो 7-8 वर्षको कर्मचारी सञ्चय कोषको त कुरै छोडिदिउँ, अहिले तत्काललाई बाँच नि त, एक महिनाको तलब खाऊ तिमीहरू भनेर एक महिनाको तलब पनि दिनु भएन, तर नाम चाहिँ त्यही कामदार कर्मचारीको लिइयो। र नेपाल राष्ट्र ब्याङ्कले कालो सूचीमा राखेर हरसिद्धि इँटा तथा टायल कारखाना लिमिटेडको खाता रोक्का गरेको अवस्थामा गुडविल फाइनेन्समा चाहिँ हरसिद्धि इँटा तथा टायल कारखानाको खाता खोल्न लगाएर हालको चाहिँ अवैधानिक सञ्चालक समितिका सदस्य रोजकुमार श्रेष्ठ उहाँको हस्ताक्षरबाट चाहिँ उहाँ खाता सञ्चालन गरेर 10 करोड रुपियाँ त्यहाँ जम्मा गरियो। फेरि त्यहाँबाट चाहिँ नोबेल ब्याङ्कमा त्यो पैसा सारेर एलडिजीले चाहिँ आफ्नो व्यक्तिगत काममा चाहिँ चलाउनु भएछ। र अर्को एउटा इन्ट्रेस्टिङ घटना हिजो अस्ति मात्रै घटेको रमाइलो घटना, उहाँले चाहिँ के गर्नुभएछ भने अब त्यहाँ कामदार कर्मचारीहरूसँग जग्गा हेर्न दिएनन्, अब त्यहाँ चाहिँ हाम्रो समस्या समाधान नभइकन हामी यहाँ कसैलाई छिर्न दिँदैनौँ, जग्गा नाप्ने के कुरा हामी हेर्न पनि दिँदैनौँ भनेर त हामी कामदार कर्मचारी त्यहाँ गेटमा आन्दोलनमा बसेकै छौँ। उहाँले चाहिँ के एउटा रमाइलो काम गर्नुभएछ भने हरसिद्धि इँटा टायल कारखानाका हाल कार्यरत कामदार कर्मचारीहरू यिनीहरू भनेर चाहिँ तपाईँको एउटा डमी कामदार कर्मचारी पैदा गरेर सात बाटोमा मिटिङ गर्नुभएछ उहाँले। ती 15जना व्यक्तिहरू, 15जना हामीलाई सङ्ख्याकै रूपमा चाहिँ आएछ, 15जना हुनुहुन्थ्यो रे, उहाँहरूको परिचय त्यो जग्गा किन्न आउने पार्टीलाई चाहिँ हरसिद्धिमा कार्यरत कामदार कर्मचारी भनेर परिचय गराउनु भएछ उहाँले, एउटा डमी कामदार कर्मचारी पैदा गरेर त्यो बैना खानलाई, पैसा खानलाई। जबकि ती व्यक्तिहरूलाई हरसिद्धि कहाँ छ भन्ने पनि थाहा छैन होला ती 15जना व्यक्तिहरू जो चाहिँ हामी हरसिद्धिमा कार्यरत कामदार कर्मचारी हौँ भनेर स्वयंलाई भन्ने व्यक्तिहरू न त ती हरसिद्धिमा कार्यरत व्यक्तिहरू हुन्, न यस्तो किसिमको कुनै इन्फर्मेसन हामी कार्यरत कामदार कर्मचारीहरूसँग छ, केही पनि छैन। उहाँले त एउटा कस्तो भने एकदम नाटक रूपी ढङ्गले चाहिँ हरसिद्धिलाई निल्ने योजनामा चाहिँ तल्लीन हुनुहुन्छ। र आज हामीले चाहिँ यो प्रेस कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ के हो भने हामीहरू यो राष्ट्रिय मिडियाका साधनहरूबाट बढीभन्दा बढी हरसिद्धि इँटा तथा टायल कारखाना लिमिटेडका सेयर होल्डरहरू जुन 7000 भन्दा माथिको सङ्ख्यामा हुनुहुन्छ उहाँहरूको कान कानमा पुगोस्।